समतामूलक समाजको परिकल्पना हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ रामेछापमा 20औं राष्ट्रिय जातीय छुवाछूत उन्मूलन दिवस भव्य रूपमा मनाइएको छ। दिवसका अवसरमा बिहिबार मन्थलीमा वर्तमान अवस्थामा रामेछाप जिल्लामा विभेदका घटना र आगामी योजना विषयक विशेष अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ जिल्ला शाखा रामेछापको आयोजना तथा राष्ट्रिय दलित पत्रकार संघ जिल्ला शाखा रामेछापको सह आयोजनामा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमका लागि मन्थली नगरपालिकाले आर्थिक सहयोग गरेका थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै सहभागी सरोकारवालाहरूले कानूनी रूपमा जातीय भेदभाव तथा छुवाछूत अन्त्य भएको घोषणा गरिए पनि व्यवहारमा अझै पूर्ण रूपमा लागू हुन नसकेको धारणा व्यक्त गरेका थिए। विद्यमान विभेदका स्वरूप, त्यसले निम्त्याएका घटना र आगामी दिनमा चालिनुपर्ने कदमका विषयमा कार्यक्रममा विस्तृत छलफल भएको थियो। समतामूलक समाज निर्माणका लागि स्थानीय सरकार, नागरिक समाज र सञ्चार जगत सबैको एकीकृत प्रयास आवश्यक रहेकोमा सहभागीहरूले जोड दिएका छन्। कार्यक्रम दलित समुदायका उत्कृष्ट व्यावसायिक 13 जना, विभिन्न तहमा नेतृत्व गर्ने दलित समुदायका पदाधिकारी तथा सदस्य र एसईईमा उत्कृष्ट हुने विद्यार्थीलाई सम्मान गरिएको थियो। कार्यक्रम नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ रामेछापका अध्यक्ष लेखबहादुर विकको अध्यक्षता तथा मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा जनप्रतिनिधि, दलित अधिकारकर्मी, पत्रकार तथा स्थानीय सरोकारवालाहरूको उल्लेख्य उपस्थिति रहेको थियो।